안녕하세요। नमस्कार, म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। आज भने हामीले अलिकति फरक टाइपको छङ्गो लिएर आएका छौँ, जुन विगतका एक्जामहरूमा धेरै विद्यार्थीहरूले बुकभन्दा बाहिरको आउट क्वेसनको रूपमा मलाई चाहिँ मुगुङवा अर्थात् कोरियाको राष्ट्रिय फुलको बारेमा आएको थियो भनेर भन्नुभएको थियो। त्यो छङ्गोलाई चाहिँ आज म यहाँहरूलाई व्याख्या गर्नेछु, ब्रिफिङ गर्नेछु। अब एक्जामको तयारीमा रहनुभएका धेरै साथीहरूलाई यो छङ्गोबाट केही सहयोग मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँ हेर्नुहोस् त, हाम्रो टपिक देख्न सक्छौँ। यहाँ चाहिँ मुगुङवा अर्थात् कोरियाको चाहिँ राष्ट्रिय फुलको नाम हो यो चाहिँ, है त। ल, यो सम्बन्धी क्वेसन चाहिँ केही आएको थियो सर भनेर भन्नुभएका थियो धेरै साथीहरूले है। हेर्नुहोस् है त, यहाँहरूलाई पनि एक्जामको तयारीमा रहनुभएका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई भोलि यही सम्बन्धी कुनै क्वेसन आयो भने यो भिडियो हेर्नुभयो भने यहाँहरूलाई पक्कै पनि केही सहज हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यहाँ हेर्नुहोस् त, हामी यहाँ पिक्चरमा देख्न सक्छौँ, यहाँ सेतो, गुलाबी विभिन्न कलरहरूको यहाँ चाहिँ फुलहरू फुलेको देख्न सक्छौँ। यो चाहिँ मुगुङवाको पिक्चर हो है, यहाँहरूले हेर्नुहोला। यहाँ भनिएको छ मुगुङवानुन अर्थात् कोरियाको राष्ट्रिय फुल मुगुङवानुन हाङ्गुगुल साङजिङ हानुन। यहाँ एउटा वर्ड आयो नयाँ, यहाँ हेर्नुहोस् त, साङजिङ भनेको चाहिँ नेपाली भाषामा के हो भने प्रतीक भन्छौँ है हामी। साङजिङ भनेको चाहिँ के हो रे? प्रतीक। मुगुङवा चाहिँ कोरियाको साङजिङ हानुनको छुरो प्रतीकको फुलको रूपमा हाङ्गुगोए खुख्वा इन्मिदा कोरियाको राष्ट्रिय फुल हो भनिएको छ। हेर्नुहोस् त, नेपाली राष्ट्रिय फुल भन्ने बित्तिकै हामी के सम्झन्छौँ? लालीगुराँस। जसरी हाम्रो एउटा फुलको प्रतीकको रूपमा राष्ट्रिय फुलको रूपमा हामीले लालीगुराँसलाई लिन्छौँ, त्यसै गरी कोरियाको चाहिँ प्रतीकको फुलको रूपमा चाहिँ एउटा कोरियाको मुगुङवालाई चाहिँ राष्ट्रिय फुल भनेर भनिन्छ। आरुमदापको सुन्दर र खनगाङहान स्वास्थ्य। हेर्नुहोस् त, फुल चाहिँ एकदम सुन्दर, त्यसै गरी खनगाङहान भने स्वास्थ्य, किनकि यो फुलहरू कतिपय वनस्पतिहरू स्वास्थ्यको दृष्टिकोणले पनि लाभदायक वा राम्रो हुन्छन्, त्यो हामीलाई थाहा छ। यो पनि त्यस्तै फुल रहेछ। आरुमदापको सुन्दर र खनगाङहान स्वास्थ्य यङवनी फिनुन कोत भनेको छ। हेर्नुहोस् है, यङवनी भनेको चाहिँ के हो भने नेपालीमा सधैँभरि। हेर्नुहोस् है त, के हो रे? सधैँभरि। हेर्नुहोस् त, यङवनी फिनुन कोत भनेको छ सधैँभरि फुल्ने फुल तोनुन। त्यसै गरी यर उइमिरुल खाजिन कोचिम्निदा विभिन्न अर्थ लिएको वा विभिन्न अर्थ बोकेको फुल हो। हेर्नुहोस् है, यो चाहिँ एकदम सुन्दर रहेछ, स्वास्थ्यवर्धक छ, सधैँभरि फुल्छ भन्ने खालका अर्थहरू चाहिँ यो फुलले, यो फुलको विशेषता वा यो फुलले चाहिँ बोकेको अर्थहरू हुन्छन् वा यस्तै धेरै कुराहरू यसको विशेषताहरू छन्, यसको अर्थहरू छन् भनिएको छ। यी कोछुन यो फुल चाहिँ पाल्गान अर्थात् रातो कलर हामी यहाँ देख्न सक्छौँ, रातो कलरको। फुनुङ अर्थात् हामीले देख्न सक्छौँ यहाँ चाहिँ गुलाबी कलर, त्यसै गरी हुइनसेक सेतो कलर, धुङ आदि थायाङहान विभिन्न सेक्साङरो फियो कलरमा चाहिँ फुल्दछ भनिएको छ। हेर्नुहोस् है, यो फुल चाहिँ एउटै कलरको नभएर सेतो, रातो, गुलाबी यस्ता कलरहरूमा चाहिँ फुल्ने रहेछ। त्यसै गरी हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ खोदे बुथ। हेर्नुहोस् है, खोदे भनेको चाहिँ के हो भने प्राचीन समय वा इतिहासलाई जनाउँछ। कोरियन मानिसहरूले चाहिँ इतिहासदेखि नै वा प्राचीन कालदेखि नै वा इतिहास पहिलेदेखि नै मुगुङवारुल मुगुङवालाई हानुल नारावे कोचुरो। हेर्नुहोस् त, यहाँ हानुल नारा भनिएको छ। हामीलाई थाहा छ हानुल भनेको आकाश, नारा भनेको देश। हानुल भनेको आकाश, नारा भनेको देश। अब देश पनि आकाशको देश कहीँ हुन्छ होला त? त्यो त हुने कुरो भएन। जुन चिज हामी देख्दैनौँ त्यो चिजलाई हामी के भन्छौँ? आकाशमा भनेर भन्छौँ नि, हो त्यस्तो भन्न खोजे है। हानुल नारावे कोचुरो आकाशको देशको फुलको रूपमा भनेको के हो भने स्वर्गको फुलको रूपमा भन्न खोजेको हो। एउटा कुरा चाहिँ के ध्यान दिनुहोस् भने हामी कतै घुम्न गयौँ वा प्राकृतिक रूपमा केही चिजहरू अति सुन्दर देख्यौँ भने हामी के भन्छौँ? आहा कस्तो राम्रो, स्वर्गको टुक्रा जस्तो वा स्वर्ग जस्तै भनेर हामी बोल्छौँ नि। हो, यो फुल पनि त्यति सुन्दर हुन्छ जुन चाहिँ मुगुङवा चाहिँ स्वर्गको देशको फुलको रूपमा चाहिँ खुइहागे, खुइहादा भनेको के हो त? बहुमूल्य हुनु, खुइहागे बहुमूल्य रूपमा सेङ्गाखेसुम्निदा सोच्दथे भनेको छ है। पहिलेदेखि नै वा इतिहासदेखि नै कोरियन मानिसहरूले चाहिँ इतिहासदेखि नै मुगुङवालाई चाहिँ एउटा स्वर्गको देशको फुलको रूपमा चाहिँ बहुमूल्य रूपमा वा एकदम भ्यालुएबल रूपमा चाहिँ सोच्दथे भनिएको छ है। छुङ्गुगेसदो, चुङ्गुक भनेको के हो त? चाइना। चाइनामा पनि ओरे छनबुथ धेरै पहिलेदेखि चाहिँ हाङ्गुगुल कोरियालाई मुगुङवा नारारागो मुगुङवाको देश भनेर म्योसी यसुम्निदा वर्णन गरिन्थ्यो भनेको छ। म्योसी आधा भनेको के हो त? वर्णन गर्नु। चाइनामा पनि कोरियालाई चाहिँ एउटा मुगुङवाको देश हो भनेर पहिलेदेखि नै भन्ने गरिन्थ्यो, वर्णन गरिन्थ्यो वा बोलिन्थ्यो भनेको छ। त्यसै गरी यहाँ हेर्नुहोस् त छोसन सिदे, यहाँ एउटा वर्ड आयो सिदे भनेको युग भनेर बुझ्छौँ हामी। छोसन सिदे भनेको छोसन राजवंशको युग भनेर बुझिन्छ कोरियामा। छोसन सिदे हेर्नु, छोसन सिदेमा चाहिँ होल्ले बोगे, होल्ले भनेको विवाह, होल्ले बोक भनेको चाहिँ के हो त? वैवाहिक कार्यक्रममा लगाउने ड्रेस वा विवाहको कपडा भन्न खोजेको है। छोसन युगमा पनि है, छोसन युगमा पनि होल्ले बोगे वैवाहिक ड्रेसमा चाहिँ मुगुङवारुल है, मुगुङवा सुरुल नुवास, मुगुङवाका सङ्ख्याहरू वा मुगुङवालाई चाहिँ जोड गरेर वैवाहिक ड्रेसमा मुगुङवाको पिक्चरहरू राखेर थासान ग्वा फुङयुरुल फिरत्ता भनिएको छ। हेर्नुहोस् है, थासान भनेको चाहिँ नेपालीमा प्रजनन क्षमता भनेर भनिन्छ है। यसरी हेर्नुहोस् त एउटा अर्थ हुन्छ नि, हामीले पनि हाम्रो विभिन्न संस्कारहरूमा प्रयोग गरेका ड्रेसहरूको आफ्नै अर्थ छ। त्यसै गरी हेर्नुहोस् त छोसन सिदे भनेको छोसन युगदेखि नै वैवाहिक ड्रेसहरूमा चाहिँ यसरी चाहिँ मुगुङवाको पिक्चरहरू राख्ने र त्यो मुगुङवाको पिक्चर राख्नुको अर्थ चाहिँ के रहेछ अरे भने प्रजनन क्षमता र फुङ्योरुल, फुङ्यो भने प्रशस्तता है, प्रजनन क्षमता र प्रशस्तताको चाहिँ कामना गरिन्थ्यो भनेको छ है। त्यसै गरी इरखे यसरी ओरे थोङ्गान लामो समयसम्म साराङुल फात्तन माया पाएको, लामो समयसम्म माया पाएको मुगुङवानुन, मुगुङवा चाहिँ यन्दे ए वास भनेको वर्तमानमा आएर अथवा अहिले आएर हाङ्गुगे कोरियाको साङजिङुरो, साङजिङ भनेको के हो त? साङजिङ भनेको चाहिँ प्रतीक। यसरी लामो समयदेखि माया पाएको यो मुगुङवाले चाहिँ वर्तमानमा आएर कोरियाको प्रतीकको रूपमा चाहिँ छारी छाबात्ता, छारी भनेको स्थान, सिट, छाबात्ता भनेको ओगड्नु वा समात्नु, छाप्ताबाट छाबात्ता बनाइएको। यसरी कोरियनहरूको लामो समयदेखि वा पहिलेदेखि पाउँदै आएको माया अर्थात् जुन हिसाबले कोरियनहरूले सोच्थे यो मुगुङवालाई, त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ कोरियाको एउटा प्रतीक बनेको छ है, त्यो स्थान ओगटेको छ मुगुङवाले भनेर भनेको छ है। नारावे मुगुङवानुन देशको यो मुगुङवा अर्थात् रोशनको गुलाब चाहिँ फाल्चन वा फनियङुल, हेर्नुहोस् त फाल्चन भनेको विकास, फनियङ भनेको चाहिँ के हो त? समृद्धि है। कोरियाको चाहिँ मुगुङवाले चाहिँ कोरियाको विकास र समृद्धिलाई खिवनानुन कामना गर्ने। हानगुक इनुए माउमुल कोरियनहरूको मनलाई छाल नाथा नेनुन्दो, हेर्नुहोस् त छाल नाथा नेदा, नाथा नेदा भनेको जनाउनु वा देखाउनु भन्ने अर्थ लाग्छ। छाल नाथा नेनुन कोच इगित्ते मुनिम निदा भनेको छ, फुल भएको कारणले हो भनेको छ। हेर्नुहोस् है, अब देशको मुगुङवा अर्थात् कोरियामा फुल्ने मुगुङवा वा कोरियाको राष्ट्रिय फुल चाहिँ विकास र समृद्धिको कामना गर्ने कोरियनहरूको मनलाई है, विकास यहाँ हेर्नुहोस् त हामीले देख्न सक्छौँ, फाल्चन भनेको विकास, फन्यङ भनेको समृद्धि, विकास र समृद्धिलाई कामना गर्ने कोरियनहरूको मनलाई चाहिँ राम्रोसँग देखाइदिन्छ भनेको छ। जस्तो कोरियनहरू विकास र समृद्धि चाहन्छन्, मनैदेखि चाहन्छन्, हो त्यो कुरा चाहिँ यो मुगुङवाले चाहिँ देखाइदिन्छ। मुगुङवा चाहिँ त्यो देखाइदिने एउटा प्रतीक हो भनेर सिम्बोलिक रूपमा भन्न खोजिएको छ यहाँ है। त्यसै गरी एखुक्का एदो, एखुक्का भनेको चाहिँ के हो भने कोरियाको राष्ट्रिय गाना, नेसनल एन्थम है। एखुक्का एदो राष्ट्रिय गानामा पनि मुगुङवागा नाउगो, मुगुङवा आएर, अर्थात् राष्ट्रिय गानामा पनि मुगुङवा आएर मुगुङवाको बारेमा भनेर है। नारा मुन्चाङ एदो, नारा मुन्चाङ भनेको चाहिँ के हो भने नारा भनेको देश, मुन्चाङ भनेको वाक्य। हाम्रो हेर्नुहोस् त यो चाहिँ हामीले राष्ट्रिय स्लोगन वा हामी नेपालीमा पनि छ नि, हेर्नुहोस् त, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। यो चाहिँ के हो भने हाम्रो राष्ट्रिय एउटा चाहिँ के हो, स्लोगन हो हैन। त्यसै गरी कोरियनहरूको पनि एउटा राष्ट्रिय थेहान मिनगुक भनेर भन्छन् उनीहरूले चाहिँ। कोरियाको राष्ट्रिय स्लोगन भनेको चाहिँ गणतान्त्रिक कोरिया अथवा रिपब्लिक अफ कोरिया भनेर भनिन्छ। थेहान मिनगुक भनेर लेखिएको ठाउँमा चाहिँ यहाँ हेर्नुहोस् त, नारा मुन्चाङ भनेको छ नि, यहाँ हेर्नुहोस् त, नारा मुन्चाङ एदो, नारा मुन्चाङ वा राष्ट्रिय स्लोगनमा पनि थेहान मिनगुक इरानुन है, दक्षिण कोरिया वा रिपब्लिक कोरिया भन्ने खुल्चा वा हरफसँग हाम्के सँगै मुगुङवागा खुरेजैता मुगुङवा कोरिएको छ भनेको छ। जसरी हाम्रो एउटा राष्ट्रिय स्लोगन जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेको ठाउँमा हिमालको पिक्चर छ, लालीगुराँसको पिक्चर छ, धानको बालाको पिक्चर छ। त्यसै गरी कोरियनहरूको पनि के छ भने जहाँ चाहिँ थेहान मिनगुक भनेर लेखिएको राष्ट्रिय स्लोगन छ त्यहाँ चाहिँ मुगुङवाको पिक्चर राखिएको छ भनेर भन्न खोजिएको छ है। तोहान फेरि वा त्यसै गरी थेथोङन्यङसाङ भनेको छ। थेथोङन्यङ भनेको राष्ट्रपति, साङ भनेको पुरस्कार वा राष्ट्रपतिको पुरस्कार। त्यसै गरी खुकवेवेवन भनेको छ है। खुकवेवेवन भनेको राष्ट्रिय सभा सदस्य भनेर भन्छौँ हामी है। राष्ट्रिय सभा सदस्य, फेजी भनेको ब्याज, राष्ट्रिय सभा सदस्यको ब्याजमा फेजी हेदु ब्याजमा पनि मुगुङवागा वार्यङदोइगो, वार्यङदोइदा भने के गर्नु, लागू गर्नु वा प्रयोग गर्नु। राष्ट्रिय सभा सदस्यको ब्याजमा पनि मुगुङवा लागू गरेको दोएको इसुमिदा लागू गरिएको छ वा प्रयोग गरिएको छ। खुरिगो अनि फारवल फारिल मुगुङवा वे 8 को महिना 8 गते मुगुङवाको चाहिँ नाल्लो दिनको रूपमा छेजङ आयो। छेजङ भनेको वास्तवमा एन हो, एन बनाएर वा तोकेर भन्न खोजेको हो। तोकेर चाहिँ मुगुङवारुल खिन्यम हादरोक हेत्ता भनेर सम्झिने गरी गरिएको छ भनेको छ। यसलाई राष्ट्रिय फुलको रूपमा, राष्ट्रिय फुल पर्वको रूपमा पनि एनै बनाएर वा एनमा उल्लेख गरेर 8 को महिना 8 गते चाहिँ एउटा सेलिब्रेट गर्ने वा फुललाई चाहिँ फुलको रूपमा वा मुगुङवाको दिनको रूपमा सम्झिने पनि गरिन्छ कोरियामा है। अब मैले यहाँ हेर्नुहोस् त, यहाँ सामान्य रूपमा हामीले के बुझ्न सक्छौँ भने मैले भर्खरै भने यो एउटा मुगुङवाको बारेमा नर्मल्ली इतिहासदेखि पहिलेदेखि वैवाहिक वा विवाह गर्दाखेरि लगाउने ड्रेसमा चाहिँ मुगुङवा राखेर प्रजनन क्षमता विकास अथवा समृद्धि होइन प्रशस्तताको कामना गर्ने कुरा र अहिले आएर चाहिँ राष्ट्रिय स्लोगनसँगै चाहिँ नि मुगुङवा राख्ने कुरा, त्यसै गरी राष्ट्रपतिको पुरस्कारदेखि लिएर राष्ट्रिय सभा सदस्यको ब्याजमा समेत राख्ने कुरा, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि मुगुङवा चाहिँ कोरियनहरूले अति नै महत्त्व तरिकाले सोच्ने रहेछन् भनेर पनि हामी भन्न सक्छौँ है त। अब केही पिक्चरहरू मैले रेडी बनाएको छु यहाँहरूलाई मुगुङवा प्रयोग गरेको, अघि मैले भनेको राष्ट्रिय सभा सदस्यको ब्याजहरू, त्यसै गरी नारा मुन्चाङहरू हेरौँ है त के के रहेछ। ल हेर्नुहोस् त, हामीले भर्खरै पढेका थियौँ नि मुगुङवा विभिन्न ठाउँमा प्रयोग गरिन्छ भनेर। यहाँ हेर्नुहोस् त, खुकवेवन अर्थात् राष्ट्रिय सभा सदस्यको पेजमा पनि अर्थात् ब्याजमा पनि यो प्रयोग गरिएको हुन्छ भनेको थियो। राष्ट्रिय सभा सदस्यले लगाउने ब्याजमा चाहिँ यसरी यो साइड साइडमा भएको चाहिँ मुगुङवाको पिक्चर हो। यसरी मुगुङवा राखेर चाहिँ बनाइएको हुन्छ वा प्रयोग गरिन्छ भनिएको छ। त्यसै गरी कोरियाको हेर्नुहोस् त, यहाँ नारा मुन्चाङ भनेको थियो नि अघि नै, नारा मुन्चाङ यहाँ लेखिएको छ थेहान मिनगुक भनेर। यसलाई चाहिँ नेपालीमा चाहिँ गणतान्त्रिक कोरिया भनेर भनिन्छ। गणतान्त्रिक कोरिया अर्थात् रिपब्लिक अफ कोरिया भनेर हामी बुझ्न सक्छौँ, गणतान्त्रिक कोरिया है। हेर्नुहोस् त, यसरी नारा मुन्चाङसँग यहाँ माथि हेर्नुहोस् त, यहाँ पनि यो मुगुङवा कोरिएको देखिन्छ। यसरी नारा मुन्चाङसँगै मुगुङवा पनि कोरिएको हुन्छ भनिएको छ। त्यसै गरी ड्रेसहरूमा पनि यसरी, यो चाहिँ मैले एउटा ड्रेसमा देखाएको छु, विशेष गरी वैवाहिक ड्रेसहरू अर्थात् होल्लेबोक भन्छौँ नि हामी, वैवाहिक ड्रेसमा पनि यसरी मुगुङवाको पिक्चर कोरिएको हुन्छ, जसको अर्थ चाहिँ प्रजनन क्षमता र प्रशस्तताको कामना गर्छ भनेर हामीले भनेका छौँ। ठिक छ, आज हामीले चाहिँ यसरी मुगुङवाको बारेमा केही कुरा अध्ययन गऱ्यौँ। आशा छ परीक्षाको तयारीमा रहनुभएका धेरै विद्यार्थीहरूलाई यस्ता भिडियोहरूले धेरै नै सहयोग पुर्याउनेछ।
आउँदा दिनहरूमा पनि यस्तै छङ्बोहरू चाहिँ यहाँहरूले अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी नयाँ छौँ यतिखेर हाम्रो च्यानलमा। यहाँहरूले सब्सक्राइब र कमेन्ट, लाइक गर्नुभयो भने त्यो हाम्रो लागि एउटा हौसलाको रूपमा हामीले लिनेछौँ। जति यहाँहरूले माया गर्नुभयो त्यही अनुसार नै हामीले अन्य यसरी विभिन्न जानकारीहरू यो च्यानल मार्फत राख्दै जानेछौँ। हस्त, धन्यवाद। 감사합니다.